Hello, good morning guys. What's up? Welcome you in my class. Today we are going to study about the product positioning. Before starting the lesson, please do like, share and subscribe my channel. Now अब हामी बुझौँ कि प्रोडक्ट पोजिसनिङ भनेको के हो। Positioning is the most important concept in marketing. It plays the extremely crucial role in the success of product or services है। Now think, in the era of hyper competition and over communication, it is extremely difficult for a company to differentiate its product from competitors' product. अहिलेको जमानामा आफ्नो प्रोडक्टलाई अरूको प्रोडक्टबाट भिन्दै राख्नु र कम्पिटिटर कस्टमरको माइन्डमा हाल्नु भनेको एकदमै डिफिकल्ट कुरो हो। अनि every company wants to get the consumer attention and position है। हरेक कम्पनीले आफ्नो प्रोडक्टको पोजिसन तपाईँको माइन्डमा राख्न चाहिरहेको हुन्छ। Their product and services, every company wants their product and services to be settle in the computer, sorry, consumers' mind. Okay, मैले यहाँ लेखिसकेको छु definition of product positioning. The process of creating an image in the mind of consumer is called product positioning. अनि प्रोडक्ट पोजिसनिङ धेरै तरिकाले हुनसक्छ। एउटा कुनै पनि कम्पनीले तपाईँको प्रोडक्ट, आफ्नो प्रोडक्टलाई लो प्राइस पोजिसनमा राख्न सक्छ, हाई प्राइस पोजिसनमा, high service position, advance technology पोजिसनहरू तरिकाले राख्न सकिन्छ। जस्तै कि फर इक्जाम्पल हामी लिन सक्छौँ कोका कोला। कोका कोला सुन्न साथ वर्ड हामीले पहिला के थाहा पाउँथ्यौँ, चिसो भनेकै कोका कोला। अनि अहिलेको न्यू, अहिले नयाँ एड अनुसार के भन्छ भने Coca Cola taste the feeling हो। त्यो भनेपछि अब हामीले जहिले चिसो खानेकुराको जब प्याक कोका कोला खानुपर्ने भयो गर्मीमा भनेपछि हामीले जब चिसो खानेकुराको नाम लिन्छौँ नि, त्यति बेला हाम्रो दिमागमा स्ट्राइक गर्ने कुरा भनेको कोका कोला हो क्या। सो अनि पेप्सी हर घुटमा स्वाग है भनिरहेको हुन्छ नि होइन, यसरी दिइरहेको हुन्छ नि, एन्ड सो लाइक this. अनि it means that उसले चाहिँ एउटा यङ जेनेरेसनलाई चाहिँ एट्र्याक्ट गरिरहेको छ, यङ जेनेरेसनको माइन्डमा उसले चाहिँ इमेज बनाइरहेको छ। सिमिलरली माउन्टेन ड्यू, डर के आगे, डरको अगाडि जित छ भनेर हुन्छ नि। It means that जब मान्छेलाई डर लागिरहेको छ त्यति बेला, तिर्खा लागेको बेला मान्छेले चाहिँ डर लागिरहेको छ, डेरिङ काम गर्नु पऱ्यो भने माउन्टेन ड्यूलाई सम्झोस् क्या। एन्ड सिमिलरली हिमाल पहाड तराई हामी सबैको वाइ वाइ भनेर एउटा एड आउँथ्यो नि होइन, सायद अहिले छ छैन, हिमाल पहाड तराई हामी सबैको वाइ वाइ भन्थ्यो। And that is also a part of product positioning. त्यसै गरी फेयर एन्ड ह्यान्डसम भनेर आउँछ नि, केटा भएर केटीको क्रिम भन्दै। अनि it means that जब एउटा कस्टमर, एउटा स्पेसली मेल एउटा कस्मेटिकमा जान्छ र उसलाई कुनै फेयरनेस क्रिम चाहियो भने उसले अब के सम्झिन्छ भने केटा भएर केटीको क्रिम, दाइ फेयर एन्ड ह्यान्डसम दिनुहोस् न। सो अनि जस्तै त्यसै गरी these are the strategy of product positioning है। जस्तै उनीहरूले के स्टार्ट गरिरहेको हुन्छ भने युरो स्विच, सस्तोमा राम्रो, युरो स्विच हाम्रो हो। हरेक कम्पनीले आफ्नो इमेज चाहिँ तपाईँको माइन्डमा बसाउन खोजिरहेको हुन्छ। इभन त्यो समय छैन, जस्तै इभन विन्टर छ भने पनि कोका कोलाले किन समय समयमा एड दिइरहेको हुन्छ, because so that they can make build up image. जब त्यो कुराको आवश्यकता हुन्छ तपाईँलाई त्यो कुरा याद आओस् क्या। अनि सुजुकी एक्सेसको जस्तै कम पिता है भन्थ्यो नि जस्तै एडमा होइन, it means that जब तपाईँ स्कुटर किन्न जानुहुन्छ तपाईँलाई सुजुकी एक्सेसको याद आओस् क्या। त्यसले चाहे थोरै खाओस् नखाओस् तपाईँलाई चाहिँ के लाग्छ भने ए, यसले चाहिँ कम पेट्रोलमा धेरै माइलेज दिन्छ। एन्ड सिमिलरली राठी स्विचको कुरा गर्ने हो भने राठी स्विचले के भनेर सस्तो होइन राम्रो खोज्नुहोस्, अरू होइन राठी नै रोज्नुहोस्। एन्ड सिमिलरली यस्ता कुराहरूले के गरिरहेको हुन्छ भने आफ्नो पोजिसन बनाइरहेको हुन्छन् क्या। As I told that in this era of hyper competition and over communication, it is extremely difficult task for the marketeer to establish their image in the mind of consumer. So अब तपाईँले बुझि नै सक्नु भएको छ, the process of creating an image in the mind of consumer is called product positioning. Okay, अब पोजिसनिङ चाहिँ low price, high price, high service, advance टेक्नोलोजीको तरिकाले राख्न सकिन्छ। अनि अर्को कुरा के छ भने जस्तै ब्रान्ड पतञ्जलीको कुरा गर्ने हो भने पतञ्जली स्ट्यान्ड्स फर प्युरिटी भन्छ नि, शुद्धता नै हाम्रो पहिचान हो भनेर पतञ्जलीले त्यो पोजिसन गरेको छ कन्ज्युमरहरूको माइन्डमा। त्यसै गरी नाइक र Adidas stand for sport fantasy. जब तपाईँ स्पोर्टको कुरा गर्नुहुन्छ, स्पोर्ट सुको तपाईँको दिमागमा के कुराले स्ट्राइक गर्छ भने नाइक र एडिडासको सुजले। त्यसै गरी brand CEAT tyres stand for better grip है। And these are the things that position them in the consumers' mind.